आज हामी कुरा गर्छौँ एउटा स्टोरी। स्टोरीको नाम हो the foolish monkey. त्यो फुलिस मङ्कीको कहानी हामी आज हेर्न जान्छौँ। हेर्न के जान्छौँ, मतलब त्यो टेलिङ गर्न जान्छौँ। सबभन्दा पहिला हामी हेर्छौँ, Once upon a time there was a foolish monkey in a forest. धेरै दिन पहिलाको कुरा हो। एउटा जङ्गलमा, धेरै नै घना जङ्गलमा एउटा बान्दर हुन्छ। त्यो बान्दर जङ्गलको साइडमा एउटा घर हुन्छ। एक दिन के हुन्छ कि त्यो बान्दर धेरै नै भोको हुन्छ। त्यो के हुन्छ, त्यो भोको हुन्छ धेरै। त्यही ऊ चारैतिर खोज्छ, त्यसले खाना केही पनि मिल्दैन। त्यसले के सोच्छ कि यो घर छ, म घरभित्र जान्छु। त्यो घरभित्र जान्छ। त्यो घरभित्र गएपछि हेर्छ, त्यहाँ कोही पनि छैन। त त्यसले के हुन्छ, एउटा बक्सभित्र के हुन्छ, खाना अन्नहरू हुन्छ। त्यसले एउटा हात, बान्दरले एउटा हात पुरै त्यो बाक्साभित्र हाल्छ। त्यसपछि त्यो हातले त्यसले झिक्न खोज्छ, अन्नहरू, ग्रेनहरू झिक्न खोज्छ। त्यसले झिक्नै सक्दैन। मुठी बाँधिएर झिक्न खोज्छ, त्यो झिक्नै सक्दैन। त्यसले सिक्दैन। त्यसले धेरै नै स्ट्रगल, धेरै नै प्रयास गर्छ, तैपनि त्यो हुँदै हुँदैन। त्यसपछि त्यसले भन्छ, होइन, म एउटा पनि हातकोबाट अन्न गिर्न दिँदिनँ, किन त्यसलाई धेरै नै भोको लागेको हुन्छ। त्यसपछि त्यसले के गर्छ कि त्यसले झिक्न खोज्छ। त्यति नै बेला त्यसले त्यसको त्यो हाउसको अनर आइहाल्छ, त्यो मालिक आइहाल्छ घरको। त्यसले हेऱ्यो भने यसलाई धेरै नै हेर्छ, धेरै नै रिसाउँछ त्यो। त्यसपछि के गर्छ त्यसले, यसले लट्ठीले कुट्न थाल्छ। त्यसले कुट्न थाल्छ। बान्दर धेरै नै त्यो बाठो हुँदैन, त्यो एकदम मूर्ख हुन्छ। त्यो भाग्दै भाग्दैन। त्यसले ग्रेन हातबाट अन्न छाड्दै छाड्दैन, त्यसको हात नै निस्किँदैन त्यो बक्सबाट। त्यसले त्यसको घरको जो अनर हुन्छ, त्यसले हेरेपछि त्यसले रिसाउँछ र स्टिक लिएर त्यसलाई कुट्न खोज्छ। त्यसले कुट्छ पनि धेरै। त्यसको यो मोरल अफ the story भन्नाले के हो भने ग्रिडी, त्यसले लोभ लालच नगरेको भए त्यो त्यहाँबाट भाग्थ्यो, त्यो कुटाइ खान्थेन, पक्राउँथिएन त्यो। त्यसले के गर्यो कि होइन, म लिएर नि जान्छु, म त्यसरी छाड्दै छाड्दैन त्यो सोचेर त्यसले त्यहाँ फस्यो।